फ्रेस के पुरै 4 दिन हुँदा पनि तपाईँको दही नै पुरा फ्रेस। त्यो अलिकति निकाल्दा पनि न पानी आउने छ न केही छ, केही पनि छैन। अनि के होला भन्दा अनि फेरि फुपूलाई फोन गरेर के हो दहीमा तपाईँलाई के छ भन्नुभयो भने अनि खोलेर हेर भन्यो। खोलेर हेरेर अनि पानीमा राखेपछि पुरा तपाईँको ढिक्का ढिक्का आउनु थाल्यो कि। त्यो भिडियो तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, ढिक्का ढिक्का आउनु थाल्यो। अब हाम्रो विचारमा के भन्दाखेरि दही भनेको चिज चाहिँ पानीमा घोलेपछि चाहिँ तपाईँको चाहिँ सबै दुधबाट सफा भएर जानुपर्छ, त्यसमा चाहिँ पुरा ढिक्कै छ। यसो तपाईँले पन्जुले निकाल्नुहोस् होइन, ढिक्का ढिक्कै छ क्या। अब त्यो चाहिँ सत्य तथ्य के हो त्यसलाई छानबिन गरेर चाहिँ होइन, अब भक्तपुरको एउटा चाहिँ जुजु धौ भनेर चिनिने हाम्रो यो नेपालको विश्वमै प्रसिद्ध भएको चिजलाई चाहिँ त्यसलाई छानबिन गरेर राम्रो हो कि नराम्रो हो कि मिसावट हो कि के हो, यसलाई चाहिँ छानबिन गर्न चाहिँ म चाहिँ धेरै अनुरोध गर्दछु। त्यति हो। स्वास्थ्यमा चाहिँ खेलबाड केही गर्न चाहिँ पाइँदैन, पाइँदैन, गर्न पनि हुन्न। यदि त्यस्तो कसैले गरेको छ भने पनि नगर्नुहोस्। यसलाई चाहिँ सबैले ध्यान आकर्षण गरेर एउटा भक्तपुरको जुजु धौको नाम चाहिँ बचाइदिनुहोस्। मिसावट छ भने मिसावट चाहिँ हटाइदिनुहोस्, त्यति हो।